नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल राष्ट्र ब्याङ्क चुक्ता पुँजी वृद्धिको निर्णयबाट पछि नहट्ने गभर्नर नेपालको अडान, केन्द्रीय ब्याङ्कलाई राजनैतिक हस्तक्षेप भएको खुलासा। एक महिनाभन्दा लामो तराई बन्दका कारण आयात निर्यात प्रभावित, बन्दको कारण अर्थतन्त्र धराशायी बन्दै। काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो जारी, युवा जमातहरूको मोटरबाइकप्रति आकर्षण बढ्दो। लगातारको बन्द हडतालका कारण विराटनगर लगायतका भन्सार कार्यालयहरूको राजस्व असुली प्रभावित, भाद्र महिनाको लक्ष्य प्राप्त हुन नसक्ने। र पुँजी बजारमा उतार चढाव बुधबार पनि जारी, नेप्से करिब 4 अङ्कले घटेर 1602 अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी वृद्धि गर्ने विषयमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले विरोध जनाउँदै आएको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चुक्ता पुँजी वृद्धिको निर्णयबाट पछि नहट्ने अडान लिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्क र वित्तीय संस्थाको चुक्ता पुँजी बढाउने निर्णयमा केन्द्रीय ब्याङ्कले कुनै पुनरावलोकन नगर्ने स्पष्ट पार्नु भएको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनको नवनिर्वाचित कार्य समितिसँगको भेटमा गभर्नर नेपालले राष्ट्र ब्याङ्कले वित्तीय स्थायित्वको लागि ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजी बढाएकोले त्यसमा हस्तक्षेप भए वित्तीय क्षेत्रको सुधारको गति रोकिने बताउनुभयो। चुक्ता पुँजी वृद्धिको निर्णयमा केन्द्रीय ब्याङ्कको लचकताको लागि संसदीय समितिदेखि राजनीतिक नेतृत्वसम्म भइरहेको लबिङप्रति इङ्गित गर्दै गभर्नर नेपालले केन्द्रीय ब्याङ्कको अडानबाट आफूपछि नहट्ने स्पष्ट पार्नुभयो। संसदको अर्थ समितिमा समेत चुक्ता पुँजी वृद्धिको विषयमा केही ब्याङ्कसँग जोडिएका सभासदहरूले खुलेर राष्ट्र ब्याङ्कको विरोध भएपछि राष्ट्र ब्याङ्क रुष्ट बन्दै आएको छ। संसदीय समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट परिचालित भइरहेको भन्दै गभर्नर नेपालले आक्रोश व्यक्त गर्नुभयो। केन्द्रीय ब्याङ्कले सभासदहरूलाई ब्याङ्कको सञ्चालक बन्न रोक लगाउनको लागि सर्कुलर जारी गर्ने तयारी गरिरहेको छ। गभर्नर नेपालले चुक्ता पुँजी वृद्धिपछि ब्याङ्क तथा वित्तीय संस्था थप मजबुत हुने र वित्तीय स्थायित्व कायम गर्न सहज हुने बताउनुभयो। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजी 2 वर्षभित्र 4 गुणासम्मले बढाउनु पर्ने व्यवस्था गरेको छ। ब्याङ्क वित्तीय संस्थाको चुक्ता रकमको योजना भाद्र मसान्तसम्म राष्ट्र ब्याङ्कमा पेश गरिसक्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्क र विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूबीच चुक्ता रकम वृद्धि गर्ने विषयमा दोहोरी चल्दै आएको छ। सेजनका अध्यक्ष गोकर्ण अवस्थीले आर्थिक पत्रकारिताले अर्थतन्त्रको विश्लेषण गर्दै आएको हुँदा अर्थ पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि राष्ट्र ब्याङ्कको भूमिका आवश्यक भएको बताउनुभयो।
संविधान निर्माण र सीमाङ्कनको विरोधमा एक महिनाभन्दा बढी समयदेखि भएको तराई बन्दको कारण अर्थतन्त्र प्रभावित भएको छ। एक महिनाभन्दा लामो तराई बन्दले आयात निर्यात प्रभावित भएको व्यवसायीहरूको भनाइरहेको छ। बन्दका कारण अझै पनि हजारौं ट्रक तथा कन्टेनर नाकाहरूमा अलपत्र परेका छन्। एक रिपोर्ट।
सामान्यतया एक दिन बन्द हुँदा 2 अर्ब भन्दा बढीको नोक्सानी हुने गर्छ। संविधान निर्माण र प्रदेश सीमाङ्कनको विषयमा तराई एक महिना भन्दा लामो समयदेखि बन्द हुँदा तराई क्षेत्रमा भएका करिब 2000 भन्दा बढी उद्योग धन्दाहरू बन्द भएका छन्। तराई क्षेत्रमा अधिकांश उद्योग कल कारखाना, बजार, व्यवसाय प्रभावित भएको छ। तराई बन्दको समस्यालाई तत्काल समाधान गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघले माग गर्दै आएको छ। वीरगञ्ज लगायत देशको महत्वपूर्ण नाकाहरूमा हजारौं संख्यामा ट्रक तथा कन्टेनरहरू थन्किएका छन्। तराई क्षेत्रमा भएको लामो बन्दबाट आयात निर्यात ठप्प भएको कारणले गर्दा भन्सार राजस्व पनि प्रभावित भएको छ। तराई बन्दबाट अर्थतन्त्र प्रभावित हुँदा तराई क्षेत्रमा रहेको अधिकांश उद्योग धन्दा बन्द भएका छन्। एक महिना भन्दा लामो समयदेखि तराई बन्द हुँदा उद्यमी व्यवसायीको लगानी, रोजगारी र उत्पादन रोकिएकोले अर्थतन्त्रमा निकै असर परेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो।
कुनै एउटा समूहले यो वार्ता बिथोल्नलाई वा यस्तो किसिमको पहल भइराखेको छ, यसलाई बिथोल्नलाई पनि गरेको हुन सक्छ होइन। तर म यसलाई त्यो यसलाई एकदमै गम्भीर घटनाको रूपमा भन्दा पनि सहज रूपमा एउटा सामान्य घटनाको रूपमा लिएको छु।
तराई बन्दको प्रभावलाई न्यून गर्न सरकारले सुरक्षाकर्मीहरूको स्कटिङ गरेर पेट्रोलियम पदार्थ, अत्यावश्यक वस्तु र दैनिक जीवनका आवश्यक सामग्रीहरूको ढुवानी गरेको छ। बन्दको कारण अर्थतन्त्रमा दीर्घकालीन असर गर्ने विभिन्न जिल्लाका व्यवसायीहरूको भनाइ छ।
जुन किसिमले मधेसी मोर्चाहरूले अहिले तराईमा बन्द गरेका छन्, त्यो बन्दको म घोर भर्त्सना गर्दछु। उहाँहरूको आन्दोलनकोमा आफ्ना मागहरू केही होला, त्यो माग न हामीले पुरा गर्ने हो न हामीले त्यसमा सम्बोधन गर्न सक्ने अवस्था छ हाम्रो। गर्ने माग्ने उहाँहरू, दिने सरकारले।
तराई क्षेत्रका उद्यमी तथा व्यवसायीहरू बन्दको समस्याप्रति सरकार गम्भीर नभएको गुनासो गरेका छन्। एक महिना भन्दा लामो समयदेखि भएको लगातारको तराई बन्दको प्रभाव नेपालको अर्थतन्त्रमा दीर्घकालीन रूपमा पर्ने भएको छ।
निजी सवारी साधन अहिलेको युगमा शौक भन्दा पनि दैनिक जीवनयापनको अभिन्न अङ्ग नै बनिसकेको छ। विशेष गरी युवा जमातहरूमा दुई पाङ्ग्रे मोटरबाइकप्रति बढी चासो बढेको पाइन्छ। झट्ट हेर्दा आकर्षक देखिने र बढी पावरका मोटरबाइकहरूमा अहिलेका युवा पुस्ताहरूको बढी आकर्षण रहेको पाइन्छ। एक रिपोर्ट।
नेपाली बजारमा अहिले 100 सीसीदेखि 1200 सीसी सम्मको हरेक उमेर समूहलाई लक्षित मोटर बाइकहरू बिक्रीमा छन्। तर पनि मोटर बाइकहरूमा युवाहरूकै बढी आकर्षण रहेको विक्रेताहरू बताउँछन्।
अहिले चाहिँ हामीले बडीमा चाहिँ तपाईँको 25-30को एजको हुन्छ नि त्यो टार्गेट, प्लस तपाईँको R3 हाम्रो नयाँ नयाँ मोडलहरू आइरहेको छ। R3 model lunch भएको छ हिजो भर्खरै हाम्रो यसमा, र हाम्रो एउटा R15 छ। यो यसमा चाहिँ टार्गेट भनेको तपाईँको 18देखि 25को क्याटेगोरीलाई हामीले बढी फोकस गरिरहेको छौँ।
अहिले काठमाडौँमा चलिरहेको अटो सोमा मोटरबाइक स्टलहरूमा देखिएको भिडले पनि युवाहरूको मोटरबाइक प्रतिको आकर्षण पुष्टि गर्दछ। अहिले कुन बाइकको कति मूल्य भन्दा पनि त्यो कतिको स्टाइलिस र पावरफुल छ भन्ने कुरामा बढी ध्यान दिइने एक युवाले बताए।
180 पावरफुल हुनु पऱ्यो, पावरफुल, स्टाइलिस अनि माइलेज पनि भयो होइन। अब स्टुडेन्टको हिसाबले माइलेज पनि हुनु पऱ्यो। त्यही हो। अब 150 to 250 category CC होइन, त्यही हो। अब स्टुडेन्टहरूले खोज्ने, हामीले खोज्ने चाहिँ त्यसको लागि आएको हो। अब नयाँ बाइकहरू के को छन् भनेर।
अहिलेको भने अलि लेटेस्ट मोडल खालको, अलि सिसी बढी बाइकको, अलि स्टाइलिस खालको बाइकहरू अहिले मान्छेहरू नेपाली बिस्तारै वेस्टर्न कल्चरतिर चेन्ज हुँदैछ होइन। त्यो भएर अलिक स्टाइलिस खालको पिकअप, इन्जिन राम्रो भएको बाइकहरू मान्छेहरूले त्यसै खालको खोजिरहेको।
अहिले नेपाली बजारमा विभिन्न कम्पनीका विभिन्न उमेर समूहलाई लक्षित गरी मोटर बाइकहरू पाइन्छ। युवा जमातले बाइकलाई प्रतिष्ठासँग पनि जोड्ने हुनाले मूल्यमा खासै ध्यान नदिएको पाइन्छ। तर अर्कोतर्फ कामकाजी र वृद्ध उमेर समूहका लागि भने बाइक अनिवार्य सवारी साधन बनेको छ। उनीहरूको रोजाइमा भने औसत मूल्य र बढी माइलेज युक्त बाइक पहिलो रोजाइमा पर्ने गरेको छ।
मंगलबारबाट सुरु भएको नाडा अटो सो 2015मा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी करिब 65वटा ब्रान्डका स्टलहरू यतिखेर यस नाडा अटो सोमा छन्, जसमध्येबाट 12वटा ब्रान्डहरू मोटर बाइकका मात्र छन् र विशेषतः अहिले युवावर्गहरूले बाइकमा बढी आकर्षित भइरहेको यहाँ स्टल राखेका आधिकारिक विक्रेताहरूले जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथमा TV journalist Bibhu Shrestha, NADA auto show, Bhrikuti Mandap, Kathmandu.
आयातित महँगा मोटरबाइकमा युवाहरूको आकर्षण बढ्दो छ। युवाहरू अहिले मोटरबाइक छनौट गर्दा मूल्यभन्दा पनि स्टाइलिस र पावरप्रति बढी ध्यान दिने बताउँछन्। उनीहरूको यही भनाई आजको बिजनेस बक्स पप।
अब यो प्राइसै रेन्जले मात्र बाइकमा मरिएको भन्न मिल्दैन, किनभने बाइकहरूको नै आजकल रेन्जहरू त एकदम हाई हाई छ। 22 लाक्सको बाइकहरूदेखि लिएर नर्मलमा पनि अहिले युवाहरूले 4 लाख 5 लाखसम्म त रुचाइ नै रहेको छ। त्यही भएर त्यो प्राइस रेन्जको मात्र कुरा होइन कि अब यो हाम्रो यो भ्युवर्सहरूले यसो आजकलको जेनेरेसनहरूले अलि चलाक भइसक्यो क्या, सबै यिनीहरूको पावरदेखि लिएर प्राइसदेखि लिएर सबै कम्पेयर गर्नु खोज्छन्। त्यही भएर नि उनीहरूको अलि भिड भयो। अनि अर्को एउटा हाम्रो काठमाडौँमा ट्राफिक नि, अब गाडी भएको मान्छे पनि गाडी लिएर बाहिर हिँड्ने अवस्था छैन क्या। अब शनिबार एक दिन त्यस्तोको लागि मात्र गाडी लिने अवस्था छ। अब त्यही भएर नि छिटो पुगिने त्यो हिसाबले पनि बाइकमा क्रेज भएको हुनसक्छ।
अलिकति हाइएस्ट 35 प्लसले खोज्ने भनेको हाम्रो स्यालुटो मोडलको बाइक छ, जुन तपाईँको यो माइलेजको लागि हो। हाम्रो थेमे लिएर आएको छ हामीले माइलेज तिमीलाई सलाम भनेर। र हाम्रो अरूको मोडलमा भने स्टाइलिस खोज्छ अहिलेको जेनेरेसनले चाहिँ।
मेरो एज ग्रुप चाहिँ सुरु हुने भनेको आफ्टर एसएलसी 16, 16देखिको हामीहरूको कस्टमरसम्म रेन्जसम्म चाहिँ अहिलेसम्म 28 वर्षसम्मको छ होइन। त्यसो म्याक्सिमम् एल्डरी मान्छेले लिनुभएको भने चाहिँ 45 एज त्यहाँसम्म जानुभएको छ। कस्तो हुन्छ भने तपाईँलाई बाइकको प्यासन हरेक एजमा हुन्छ होइन। त्यही कारणले प्यासनेट रेसरहरूको लागि चाहिँ हामीहरूको चाहिँ 45सम्मको आउनु भएको छ लिनलाई। तपाईँलाई मैले अहिलेको जुन चेन्जेसहरू आइरहेको छ नि बाइकको कस्टमर लेभलमा चाहिँ, अहिलेको इन्ट्री लेभल बाइक भनेको तपाईँलाई 200 cc, जुन चाहिँ अहिलेको जब युथ आयो नि, अब युथमा चाहिँ तपाईँको इन्टरनेटको जुन पहुँच पुगेको छ नि, त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ उहाँहरूले रिसर्च गर्नुहुन्छ प्रोडक्टको बारेमा। प्रोडक्ट रिसर्च गर्दाखेरि चाहिँ उहाँहरूले अब त्यसको इन्जिनको पावर कसरी छ, त्यसपछि पावर, त्यसपछि टर्क, त्यसपछि फ्युल इफिसियन्सी। फ्युल इफिसियन्सी भनेको अहिलेको सबभन्दा लास्टमा हेर्ने चिज भएको छ कि तपाईँलाई बाइकको लागि, किनभने अब if you are riding 110 120को स्पिडमा you can't expect a mileage of 45। त्यो कुरो चाहिँ हामीहरूको बाइकहरूमा त्यही कुरो लागि हुन्छ कि तपाईँले 80देखिको 90को स्पिडमा मेन्टेन गरेर राख्नुभयो भने चाहिँ 60देखिको 90को स्पिडमा तपाईँले 45 km पर लिटरको माइलेज लिन सक्नुहुन्छ कि हाम्रोमा। तर 110 120 130 हाम्रो बाइक 150सम्म कुद्छ। त्यो कुराले गर्दाखेरि चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ तपाईँले 30 28 25सम्मको माइलेज लिनुहुन्छ कि।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। लगातारको 32 दिनको बन्द हडतालका कारण विराटनगर भन्सार कार्यालयले पनि भाद्र महिनाको लक्ष्य प्राप्त गर्न नसक्ने भएको छ।
भाद्र महिनाको लागि 1 अर्ब 75 करोड रुपैयाँ लक्ष्य तोकिएकोमा 29 गतेसम्म भन्सार कार्यालयले 1 अर्ब 13 करोड रुपैयाँ मात्र भन्सार राजस्व संकलन गर्न सकेको छ। विराटनगर भन्सार कार्यालयलाई भाद्र महिनामा करिब 55 करोड घाटा हुने भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। बन्दका कारण दिनभरि आयात निर्यात बन्द हुने हुँदा करिब 500 कच्चा पदार्थ बोकेका ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू भारततर्फ बथनाहसम्म करिब 5 किलोमिटर सडकमा रोकिएका छन्।
जलयात्राको आकर्षक गन्तव्य मानिने कालीगण्डकी नदीमा भदौको अन्तिम सातादेखि जलयात्रा राफ्टिङ सुरु भएको छ। यस वर्ष वर्षा छिटो रोकिएकाले भदौको अन्तिम सातादेखि नै राफ्टिङ सुरु भएको हो। यस वर्षको पहिलो राफ्टिङ समूहले बुधबारदेखि कालीगण्डकीमा राफ्टिङ सुरु गरेको छ। एक रिपोर्ट।
साधारणतया सेप्टेम्बरको तेस्रो साताबाट कालीगण्डकीमा जलयात्रा सुरु हुने गर्दछ। भूकम्पपछि पर्यटन क्षेत्रमा ठूलो मन्दी आएको बेला पनि कालीगण्डकीमा भने जलयात्राका लागि उल्लेख्य मात्रामा पर्यटक आउन थालेका छन्। साहसिक पर्यटनका लागि प्रसिद्ध भएकोले कालीगण्डकीमा जलयात्रा गर्नका लागि पर्यटकले धमाधम बुकिङ गर्न थालेको राफ्टिङ कम्पनीहरूले जनाएका छन्। कालीगण्डकीमा जलयात्राको मौसम सुरु हुनुभन्दा एक साता पहिलेदेखि नै पर्यटक आउन थालेको Suisa rafting and trekking expedition प्रणालीका प्रबन्ध निर्देशक देव रेग्मीले जानकारी दिनुभयो। छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदी प्रसिद्ध छ। पर्वतको कुस्मा नगरपालिकाको नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने राफ्टिङ स्याङ्जा पर्वतको कुस्मा नगरपालिकाको नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने राफ्टिङ स्याङ्जा पर्वत र गुल्मी जिल्लाको सिमानामा रहेको कालीगण्डकी जलविद्युत परियोजनाको जलाशयमा पुगेर टुङ्गिने गर्छ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यको रूपमा मानिएको छ। कालीगण्डकी नदीमा पानीको छाल, मनोरम दृश्य, झरना, विभिन्न वनस्पति, जलचरहरूको अवलोकन, प्रदूषण रहित हावापानीबाट पर्यटक आकर्षित हुने गरेका छन्।
I think overall it's a lot the same. Like it's the company and you have the guides. Here I think I honestly feel a little safer because there's a lot more kayakers along with the raft to pull people in. But here this is definitely more beautiful.
कालीगण्डकीमा धेरै इजरायली पर्यटक आउने गरेका छन् भने अस्ट्रेलिया, युरोपियन मुलुक र अमेरिकी पर्यटकको रोजाइमा पनि कालीगण्डकी नदी पर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
आन्तरिक राजस्व कार्यालय पोखराले म्याग्दीका साना उद्योगी तथा व्यापारीहरूबाट 21 लाख रुपैयाँ भन्दा बढी आयकर संकलन गरेको छ। वार्षिक 20 लाख रुपैयाँ भन्दा कमको कारोबार गर्ने व्यवसायीहरूको सुविधाका लागि म्याग्दी उद्योग वाणिज्य संघको समन्वयमा शुक्रबार र शनिबार बेनीमा घुम्ती कर संकलन शिविर सञ्चालन गरिएको थियो।
शिविरमा 992 जना व्यवसायीहरूले 21,04,340 रुपैयाँ आयकर बुझाएको म्याग्दी उद्योग वाणिज्य संघका महासचिव राजेश शाक्यले जानकारी दिनुभयो। आन्तरिक राजस्व कार्यालय पोखराका कर अधिकृत विजय प्रसाद लामिछाने र दोविन्द्र प्रसाद दाहालको नेतृत्वमा कर संकलन शिविर सञ्चालन गरिएको थियो। प्यानमा दर्ता भएका उद्योगी व्यवसायहरूबाट गत आर्थिक वर्ष 2071-72 को आयकर संकलन गरिएको टोलीले जनाएको छ। नगरपालिकाभित्रका व्यवसायीले 2500 र गाविसका व्यवसायीले 1500 रुपैयाँका दरले कर तिरेका छन्। व्यवसायीलाई पोखरा जान आउनका लागि झन्झट हुने भएकाले जिल्लामै घुम्ती टोली बोलाएर कर संकलन गर्ने व्यवस्था मिलाइएको हो।
अघिल्लो दिन स्थिर रहेको सुनको भाउ तीजको दिन भने थोरै मूल्यले घटेको छ। तीजको समयमा सुनको मूल्यमा ठूलो उतार चढाव नदेखिएपछि सुन खरिदका लागि ग्राहकहरूलाई निर्णय गर्न सहजता भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको भाउ तोलामा 50 रुपैयाँले मात्रै घटेको छ। हिजो तोलाको 49,750 रुपैयाँमा कारोबार भएको सुन बुधबार 49,700मा कारोबार भएको छ। त्यस्तै चाँदीको भाउ भने स्थिर रहेको छ। 675 रुपैयाँ प्रति तोलामा चाँदीको कारोबार भइरहेको छ। यो साता पुँजी बजार अस्थिर देखिएको छ। मंगलबार करिब 12 अङ्कले बढेको पुँजी बजार बुधबार करिब 4 अङ्कले घटेको छ।
शेयर बजार सुरु भएदेखिको घटबढको अवस्थामा रहेको बजार बुधबार घटेर बन्द भएको छ। दिनको अन्त्यमा आइपुग्दा शेयर सूचाङ्क 1202 अङ्कमा रहेको छ। नेप्सेमा सामान्य गिरावट आए पनि शेयर कारोबारमा भने खासै असर देखिएन। बुधबार शेयर कारोबारमा कुल 139 कम्पनीहरूले कारोबार गरेका थिए। कारोबार भएका कम्पनीहरूको 10,47,000 किता शेयर किनबेच भयो। ती शेयर किनबेचबाट 58 करोड 40 लाख रुपियाँ कारोबार भएको छ। बुधबार होटल समूहमा 7, विकास ब्याङ्क समूहमा 4, फाइनेन्स समूहमा 5 र अन्य समूहमा 9 अङ्कको वृद्धि भएको छ भने बिमामा 43.29 र ब्याङ्किङ समूहमा 5 अङ्कले गिरावट आएको छ। बिमा, उत्पादन र ब्याङ्किङ समूहमा गिरावट आएपछि बुधबार शेयर कारोबारमा पनि गिरावट आएको हो। कारोबारको आधारमा एनआइसी एसिया ब्याङ्क 3 करोड 30 लाख, नेपाल बङ्गलादेश ब्याङ्क 3 करोड 29 लाख तथा प्राइम कमर्सियल ब्याङ्कको 3 करोड 13 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको संस्थापक शेयर मात्रै 3 करोड 75 लाख रुपियाँको कारोबार भयो। नाफाका आधारमा merchant and finance, Nepal express finance, Kasthamandap development bank, professional Diyalo Bikas bank लगानीकर्ताको रूपमा अगाडि देखिएको छ।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपाल राष्ट्र ब्याङ्क चुक्ता पुँजी वृद्धिको निर्णयबाट पछि नहट्ने गभर्नर नेपालको अडान, केन्द्र ब्याङ्कलाई राजनैतिक हस्तक्षेप भएको खुलासा। एक महिनाभन्दा लामो तराई बन्दका कारण आयात निर्यात प्रभावित, बन्दको कारण अर्थतन्त्र धराशायी बन्दै। काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो जारी, युवा जमातहरूको मोटरबाइकप्रति आकर्षण बढ्दो। लगातारको बन्द हडतालका कारण विराटनगर लगायतका भन्सार कार्यालयहरूको राजस्व असुली प्रभावित, भाद्र महिनाको लक्ष्य प्राप्त हुन नसक्ने। र पुँजी बजारमा उतार चढाव बुधबार पनि जारी, नेप्से करिब 4 अङ्कले घटेर 1602 अङ्कमा कायम। अहिलेलाई बिजनेस टुडे यति नै, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।